नमस्कार साथीहरू, हजुरहरूलाई मेरो यस युट्युब च्यानल मार्क टेकमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल अन्तर्गत रही हजुरहरूलाई सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी पस्कने कोसिस गर्दछु। साथै यस मार्केटमा आफू नयाँ रहँदा भोगेका समस्या र आफूले गरेका गल्तीहरू साथै त्यस गल्तीलाई कसरी पन्छाई आफू अगाडि बढ्न सफल भए भनेर पनि हजुरहरू सामु प्रस्तुत गर्नेछु। ढिला नगरी साथीहरू, अब लागौँ विषयवस्तुतर्फ। नेपाली सेयर बजारमा लगानीकर्ताको चाप बढ्दो छ, तैपनि कतिपय मान्छेहरू सेयर मार्केटबाट अन्यलमा छन् या भनौँ कि सेयर मार्केट के हो भन्ने उनीहरूले प्रष्ट बुझेको छैन। जसको मुखमा पनि सेयर मार्केट भनेको डुबिन्छ भन्ने मात्र सुनिने गरिन्छ। त्यसैले सेयर मार्केट कुनै जोखिमको क्षेत्र होइन। जब तपाईँहरूले आफ्नो अध्ययन अनुसन्धान बिना नै लगानी गर्नुहुन्छ, जुवासरी खेल्न खोज्नुहुन्छ, तब सेयर मार्केट जोखिमको क्षेत्र हो। सर्वप्रथम बुझौँ सेयर के हो त। कुनै पनि कम्पनीमा कसैले लगानीकर्ताको हकले केही रकम लगानी गरेको छ भने ऊ त्यो कम्पनीको सेयरको हकदार हुनेछ। जस्तै मानौँ कि कोही 25% को हकदार हुन्छ, कोही 10% को हकदार हुन्छ, त्यो आफूले कति लगानी गरेको छ त्यसमा निर्भर हुन्छ। र सेयर मार्केट भनेको जहाँ तपाईँले आफ्नो सेयरको कारोबार गर्न सक्नुहुन्छ, तपाईँले किन्न सक्नुहुन्छ, तपाईँले बेच्न सक्नुहुन्छ। तर यदि कुनै कम्पनीमा तपाईँले लगानी गर्नुभएको छ, त्यो कम्पनी स्थापना गर्नलाई केही लगानी गर्नुभएको छ भने त्यसलाई प्रमोटर सेयर भन्छ। त्यो दोस्रो बजारमा कारोबार हुँदैन। तर यदि कुनै पनि पब्लिक लिमिटेड कम्पनीले धितोपत्र बोर्डको अनुमति लिई आइपिओको माध्यमबाट सर्वसाधारणलाई सेयर निष्कासन गर्छ भने त्यो सेयर नेप्सेमा सूचीकृत भई दोस्रो बजारमा कारोबार हुन्छ। सेयर दुई प्रकारको हुन्छ, एउटा प्राथमिक सेयर, अर्को दोस्रो बजारमा कारोबार हुने सेयर, अर्थात् प्राइमरी सेयर र सेकेन्डरी सेयर। प्राइमरी सेयर भनेको आइपिओ। कुनै पनि कम्पनीले आइपिओ निष्कासन गरेपछि जुन त्यो नेप्सेमा सूचीकृत हुन्छ तब त्यसलाई दोस्रो बजारमा कारोबार गरिन्छ। अब बुझौँ आइपिओ के हो त। कुनै पनि पब्लिक लिमिटेड कम्पनीले धितोपत्र बोर्डको अनुमति लिई सर्वसाधारणलाई सेयर निष्कासन गर्छ भने त्यसलाई आइपिओ भनिन्छ। जब आइपिओ बाँडफाँड हुन्छ, हरेकले 10-10 किताको दरले सेयर पाउने गर्छ। आइपिओ गोला प्रथाको माध्यमबाट बाँडफाँड हुन्छ। कति फरक छ त आइपिओ र चिट्ठामा? हो, आइपिओ र चिट्ठा उस्ता उस्तै हो, तर यसमा फरक भने धेरै छ। जब हजुरहरूले चिट्ठा भर्नुहुन्छ त्यसको लागि केही रकम पे गर्नुहुन्छ र हजुरहरूलाई चिट्ठा पऱ्यो भने त भइहाल्यो, तर चिट्ठा परेन भने त्यो पैसा फिर्ता आउँछ त? अह, अवश्य आउँदैन। तर आइपिओ भर्नुभयो भने हजुरहरूले कति किताको दरले आवेदन दिनुभएको छ त्यो रकम ब्याङ्क एकाउन्टमा फ्रिज भएर बस्छ। यसको मतलब यो होइन कि त्यो पैसा गायबै हुन्छ। यसको मतलब यो हो कि त्यो पैसा त्यसको रिजल्ट नआएसम्म हजुरहरूले चलाउन पाउनु हुँदैन। यदि हजुरहरूलाई आइपिओ पर्यो भने त्यो त खुसीको कुरा भइहाल्यो, तर यदि परेन भने त्यो पैसा गायब भने हुँदैन, हजुरहरूको खातामा फेरि फिर्ता आउँछ। यसको राम्रो कारण यो पनि हो। अनि भाग्यवश हजुरहरूलाई त्यो सेयर परिहाल्यो भने त्यसको मूल्य भने 300-400 पर किताको दरले, या भनौँ कि टोटलमा कुनै सेयर त 10 किताको 50,000सम्म पनि पुगेको छ। खुसीको कुरा के छ भने नि आइपिओ भर्दा यदि पर्यो भने भइहाल्यो, खुसी भइहाल्यो त्यत्तिकै होइन। यदि परेन भने ला मेरो पैसा डुब्यो भनेर चाहिँ डराउनु पर्दैन, त्यो पैसा खातामा तुरुन्तै फिर्ता आउँछ। आइपिओ त भर्ने, तर कसरी भर्ने, के के छन् त आइपिओ भर्ने क्राइटेरिया हो, यसको बारेमा अब म भन्छु। सर्वप्रथम हजुरसँग ब्याङ्क एकाउन्ट हुनु अति नै जरुरी छ, नम्बर 1। यदि ब्याङ्क एकाउन्ट छैन भने हजुरहरूले त्यस्तो ब्याङ्कमा खाता खोल्नु जहाँ सिएसपा चार्ज 0 लाग्छ। भन्नाले हजुरहरूले आइपिओ भर्ने बेलामा कुनै ब्याङ्कले 25 रुपियाँ, कुनैले 20 रुपियाँ, कुनैले 15 रुपियाँ चार्ज लिन्छ क्या।
हजुरहरू चाहिँ जहाँ फ्री अफ कस्ट आइपिओ भर्दा कुनै पनि चार्ज नलिने ब्याङ्कहरू पनि छन् हो, त्यस्तोबाट चाहिँ खाता खोलेर आइपिओ भर्नुभयो भने हजुरहरूको चाहिँ पैसा यथावत रहन्छ। भन्नाको मतलब यदि हजुरको खातामा 1000 रुपियाँ छ भने त्यही 1000 रुपियाँले चाहिँ काम गर्छ आइपिओ भर्ने बेलामा। यदि अब हजुरहरूले अब कुनै ब्याङ्कले सिएसबा चार्ज 25 रुपियाँ लिएको छ, त्यस्तो ब्याङ्कमा हजुरहरूको खातामा चाहिँ 1000 रुपियाँ होला अरे, आइपिओ भर्ने बेलामा 1025 रुपियाँ चार्ज हुन्छ। हजुरहरूले त्यो 1025 रुपियाँ पुऱ्याउनै पर्छ। यदि हजुरहरूले त्यो 1025 रुपियाँ पुऱ्याउनु भएन भने हजुरको इन्सफिसियन्ट ब्यालेन्स हुन्छ, किनभने 25 रुपियाँ सिएसबा चार्ज ब्याङ्कले काट्छ। त्यो भएपछि अनि हजुरसँग 1000 रुपियाँ भयो भने त त्यहाँबाट 25 रुपियाँ काटेपछि त उतापट्टिको लागि तपाईँको 1000 रुपियाँ पुग्दैन। त्यो भएपछि हजुरको आइपिओ रिजेक्ट हुन्छ। त्यसैले सिएसबा चार्ज जुन ब्याङ्कमा फ्री छ र सकेसम्म जिरो ब्यालेन्समा खाता खोल्नु होला। एक्जाम्पलको लागि म एनआइसी एसिया हो, एनआइसी एसियामा हेर्नु त जिरो ब्यालेन्समा नै खाता खोल्छ अनि हजुरहरूको सिएसबा चार्ज पनि फ्री छ। हजुरहरूले एकचोटि खाता खोलिसकेपछि त हजुरहरूले डिम्याट खाता पनि त्यहीँबाट खोल्नुहुन्छ अनि जुन जुन बेला आइपिओ निष्कासन हुन्छ त्यति बेला त हजुरहरूले भर्नु नै हुन्छ। अनि यदि हजुरहरूलाई पर्यो भने त भइहाल्यो, हजुरहरूले अर्कोचोटि फेरि 1000 रुपियाँ अन्त्यबाट ल्याउनु होला वा हजुरले 3-4 हजार सेभिङ गरेर राख्नु होला आइपिओ भर्नको लागि। यदि परेन भने अनि हजुरको सिएसबा चार्ज काट्छ। सिएसबा चार्ज काटेपछि सपोज हजुरसँग चाहिँ खातामा 1500 रुपियाँ छ अरे, मैले जिरो ब्यालेन्स खाता भएकोलाई भने है, जिरो ब्यालेन्स खाता खोलेर हजुरको खातामा चाहिँ 1500 रुपियाँ छ अरे, अनि हजुरको 1500 रुपियाँ छ अरे, अनि यदि कुनै ब्याङ्कले चाहिँ हजुरको 25 रुपियाँ चाहिँ चार्ज काट्छ अरे, हजुरको सिएसबा चार्ज 25 रुपियाँ काट्छ अरे। एउटा आइपिओ भर्दा हजुरको 1500 छ भनेपछि 25 रुपियाँ काट्छ, अनि हजुरको 1000 रुपियाँ त उता फ्रिज भएर बस्छ, अनि यता 25 रुपियाँ काट्यो भने त तपाईँको 475 रुपियाँ बाँकी रहन्छ खातामा। अनि हजुरको त्यो सिएसबा चार्ज काटेको त हजुरलाई परेन भने फिर्ता आउँदैन, अनि हजुरको उतापट्टि आइपिओ परेन भने त हजुरको खातामा फिर्ता आउँदा 1000 रुपियाँ फिर्ता आउँछ, तर सिएसबा चार्ज फिर्ता आउँदैन किनभने त्यो ब्याङ्कले काट्ने हो। अनि हजुरसँग फेरि 1475 रुपियाँ हुन्छ। गर्दै गर्दा त हजुरको आइपिओ परेन भने त हजुरको पैसा घट्दै जान्छ। त्यसैले सिएसबा चार्ज फ्री भएको ब्याङ्कमा खाता खोल्नुहोला। आइपिओ भनेको अवसर हो, हजुरले त यो अवसर छोड्नु हुँदैन होला। त्यसैले पक्कै पनि हजुरले त आइपिओ खोल्ने बित्तिकै भर्न हतारिनुहुन्छ होला। त्यही भएर चाहिँ सकेसम्म सिएसबा चार्ज जिरो भएको ब्याङ्कमा फ्री भएको भनौँ न हो, त्यसमै खाता खोल्नु। यो चाहिँ म हजुरहरूलाई विनम्र अनुरोध गर्दछु। मैले पनि पहिला त्यस्तो बुझेको थिएन, सिएसबा भनेकै बुझेको थिएन। लास्टमा गएर मैले पनि अन्यल परेर मेरो एउटा ब्याङ्क एकाउन्ट थियो एनएमबी ब्याङ्कमा, हो त्यो ब्याङ्कमा खाता खोलेको थिएँ। अब त्यसमा सिएसबा चार्ज 20 रुपियाँ हाराहारी 20 जस्तै लागेको छ, हो त्यो काट्छ। यदि परेन भने त म त माइनसमा गइरहने हो नि त, किनभने 20 20 20 गर्दा गर्दा परेन भने त मेरो पैसा त धेरै घट्छ नि त। त्यही भएर हजुरहरूलाई चाहिँ मैले सुझाव दिएको। यो त भयो ब्याङ्क एकाउन्टको कुरा। अब नम्बर 2 मा छ डिम्याट खाता। डिम्याट खाता भनेको के हो भनेर हजुरहरू धेरै अन्यलमा हुन सक्नुहुन्छ, किनभने हजुरहरूको लागि यो नयाँ हुन सक्छ। जसरी तपाईँको ब्याङ्क एकाउन्टमा पैसा जम्मा भएर बस्छ नि, त्यसरी नै हजुरहरूको डिम्याट खातामा चाहिँ सेयर जम्मा भएर बस्छ। यति हो। तपाईँले ब्याङ्क एकाउन्ट लिइसकेपछि तपाईँको डिम्याट खाता खोलिन्छ। त्यसको लागि हजुरले ब्याङ्कमा गएर फर्म भर्नुपर्ने हुन्छ। डिम्याट खाता के को लागि त? आइपिओ भर्नको लागि हजुरलाई डिम्याट खाता अति नै आवश्यक पर्छ। हजुरहरूले ब्याङ्कमा गएर एउटा ब्याङ्कमा स्लिप पाउनुहुन्छ, त्यसमा हजुरले आइपिओ खोलेको बेला आइपिओ भर्न पाउनुहुन्छ। यो त भयो डिम्याट खाताको कुरा। अब नम्बर 3 मा रहेको छ मेरो सेयर र सिआरएन नम्बर। मेरो सेयर के हो त? जसरी हजुरहरूले डिम्याट खाता पाइसकेपछि कुनै पनि कम्पनीको आइपिओ निष्कासन भएसँगै हजुरहरूले ब्याङ्कमा गएर एउटा स्लिपमा आइपिओ भर्नुहुन्छ, त्यसरी नै अनलाइनको माध्यमबाट मेरो सेयरको थ्रुबाट हजुरहरूले घरै बसी बसी आइपिओ भर्न सक्नुहुन्छ।
यसका धेरै फाइदाहरू छन्। अब घरमै बसी बसी हजुरहरूले आइपिओ भर्न पाउनुहुन्छ भनेपछि एउटा फाइदा त भइहाल्यो। लगतै हजुरहरूको डिम्याट खातामा कुन कुन सेयर छ भनेर हजुरहरूले मेरो सेयरको माध्यमबाट घरमै बसी बसी आफ्नो मोबाइल वा ल्यापटपमा हेर्न सक्नुहुन्छ। कुन कम्पनीको आइपिओ खोलिरहेछ, कहिलेदेखि खोल्यो र कहिले यसको एक्सपायरी डेट छ भनेर पनि हजुरहरूले मेरो सेयरको थ्रुबाट हेर्न सक्नुहुन्छ। हजुरसँग कुन सेयर, कुन कम्पनीको सेयर कति किता छ र त्यसको मूल्य कति छ भनेर हजुरहरूले हजुरहरूको पोर्टफोलियोमा कति रकम जतिको सेयरहरू छ भनेर पनि हजुरहरूले मेरो सेयरको माध्यमबाट हेर्न सक्नुहुन्छ। डिम्याट खाता खोल्दा हजुरहरूलाई ब्याङ्कले 150 रुपियाँ चार्ज गर्छ र मेरो सेयरको खाता खोल्दा 50 रुपियाँ। अघि हजुरहरूलाई मैले सिआरएन नम्बरको बारेमा जानकारी गराउने कुरा गरेको थिएँ। सिआरएन नम्बर खासमा के हो त? जब हजुरहरूले डिम्याट खाता र मेरो सेयर खाता खोल्नुहुन्छ तब हजुरहरूलाई ब्याङ्कले एउटा सिआरएन नम्बर दिन्छ र त्यो सिआरएन नम्बर चाहिँ खासमा केलाई काम लाग्छ भन्नाले जब हजुरहरूले मेरो सेयरबाट आइपिओ भर्नुहुन्छ त्यस बेलामा त्यो सिआरएन नम्बर अनिवार्य रूपमा टाइप गर्नुपर्ने हुन्छ, अन्यथा हजुरहरूले आइपिओ भर्न सक्नु हुँदैन। त्यो चाहिँ मेरो सेयरबाट है त। अनि जब हजुरहरूले मेरो सेयरको फर्म भर्नुहुन्छ त्यसपछि हजुरहरूको इमेलमा एउटा युजर नेम र पासवर्ड एक्टिभेसन आउँछ। हजुरहरूले त्यो क्लिक गरेर युजर नेम र पासवर्ड एक्टिभेट गर्नुपर्छ। सँगसँगै हजुरहरूले एउटा पिन नम्बर पनि एक्टिभेट गर्नुपर्ने हुन्छ, त्यो चाहिँ 4 डिजिटको हुनेछ। हो, त्यो पिन नम्बर पनि हजुरहरूले मेरो सेयरबाट आइपिओ भर्ने बेलामा काम लाग्छ। हजुरहरूले सिआरएन नम्बर र त्यो पिन नम्बर भएन भने हजुरहरूले मेरो सेयरबाट आइपिओ भर्न पाउनु हुँदैन। त्यसैले त्यो नम्बर हजुरहरूले आफ्नो सुरक्षित साथ एउटा पन्नामा टिपेर राख्नुहोला। ल त साथीहरू, आजलाई यति नै। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। र म युट्युब च्यानलमा नयाँ भएको कारणले गर्दा मेरो च्यानललाई सब्सक्राइब गरी हौसला प्रदान गरिदिनु होला। आगामी दिनमा हजुरहरूलाई सेयर सम्बन्धी नयाँ ज्ञानगुणका कुराहरू र अपडेटहरू लिई फेरि नै उपस्थित हुनेछु। हस्त अहिलेलाई आज्ञा चाहन्छु।